यहाँ उपस्थिति रहने मौकाको बेलामा म एउटा कुरा चाहिँ भन्छु। आज हाम्रो अगाडि जो प्रत्यक्ष उम्मेदवारको रूपमा सुरेश कुमार चौधरीज्यू रहनुभएको छ, उहाँहरूसँगको पार्टीको समायोजनको कार्यक्रमदेखि मैले काठमाडौँमा त्यो कार्यक्रममा चाहिँ सहभागी हुने मौका पाएको थिएँ र त्यति बेलाको त्यो उत्साह र त्यो जुन रौनक थियो त्यसले पक्कै पनि हामी बिचको एकीकरणले हामीलाई एउटा सकारात्मक ऊर्जा दिन्छ र हामीले यो स्थानबाटै हाम्रो नयाँ परिष्कृत यात्राको चाहिँ तय गर्न सक्छौँ भन्ने कुरा त्यो दिनको राष्ट्रिय सभागृहभित्रको जुन माहौल चलिरहेको थियो त्यसले पनि सङ्केत गरिरहेको थियो। त्यसर्थ पनि मलाई यो आजको यो समुद्घाटन कार्यक्रम र निर्वाचन क्षेत्रकै रूपमा यो परिचालन हुने कार्यालयको आजको यो जुन सुरुवाती दिन छ यसलाई मैले सम्बोधन गर्न म उपस्थित हुनुपर्छ भनेर पनि मैले एकदमै जोड लगाएर यहाँ आइपुगेको हो। र जन्मकै हिसाबले बाँके जिल्लाको म व्यक्ति भएको कारणले मैले यो निर्वाचनसँग पनि आफूले साक्षात्कार गरेँ। समावेशीतर्फ क्षेत्र नम्बर 1लाई प्रतिनिधित्व गर्दै समानुपातिक उम्मेदवारी दिएको हुँ र त्यो प्रक्रिया चल्दै गर्दा मर्जिङको कामहरू भइरहेको थियो। त्यस कारणले पार्टीभित्रकै हामी कैयौँ साथीहरूले सेक्रिफाइस गरेका छौँ ताकि हामीले गरेको सेक्रिफाइस एउटा सौहार्द एउटा मिल्ने वातावरणको लागि बाहिरबाट नयाँ रूपमा पार्टीभित्र प्रवेश गर्दै गर्नुभएका तमाम साथीहरूलाई चाहिँ त्यो स्पेस हामीले चाहिँ क्रिएट गर्नुपर्ने थियो। त्यस कारणले गर्दा हामीले त्यो समायोजनको कुराहरूलाई सौहार्द रूपमा हामीले स्वीकार गऱ्यौँ र नयाँ आगन्तुक हाम्रा नयाँ मर्ज भएर आउनुभएका साथीहरू, पार्टीका सदस्यहरू सबैलाई हामीले त्यो एउटा उच्च सम्मानका साथ, खुला हृदयका साथ हामीले स्वागत गर्न पायौँ। र त्यस पछाडि त्यो प्रक्रिया सकिसके पछाडि मैले सुरेश कुमार चौधरीज्यू, जो म त सानो बच्चा हुँदा मैले उहाँलाई अङ्कल पनि भन्छु, उहाँ र हाम्रो घरको आँगनमा हामी सँगै एउटै आँगनमा खेलेको म छोरी हो र उहाँ आउँदै हुनुहुन्छ भनेपछि मैले क्षेत्र नम्बर 1बाट चाहिँ उम्मेदवारी हालिनँ, किनभने त्यो गर्नु नै पनि अहिलेको लागि को व्यक्ति आउँदैछ त सम्भावित भनेर एउटा आकलन पाइसके पछाडि उम्मेदवारी नदिनु पनि सहयोग हो भनेर मैले 1 नम्बर क्षेत्रबाट उम्मेदवारी दिइनँ। र मैले त्यसको सट्टामा अरू धेरै कुराहरू विश्लेषण गर्दाखेरि बाँकेकै आफ्नो उपस्थिति जहाँबाट पनि जनाउन सकिन्छ भन्ने हिसाबले मैले बाँकेको क्षेत्र नम्बर 3बाट चाहिँ प्रत्यक्ष उम्मेदवारी दिएको हुँ। यसपटक नै म यो कार्यक्रम यो सभा सकिए पछाडि म 3 नम्बर क्षेत्रको लागि सक्रिय हुनको लागि आएको मान्छे हो फिल्डमा, किनभने प्रत्यक्षतर्फको उम्मेदवारी मैले 3 नम्बर क्षेत्रको लागि दिएको हुँ। तर फेरि पनि त्यहाँ अर्को चरणको मर्जिङहरू भइ नै रहेको थियो। दलितका लागि दलित अभियानबाट राइज हुनुभएको खगेन्द्र सुनारजी 3 नम्बर क्षेत्रमा हामीले पाएको छौँ। उहाँ एउटा सामाजिक अभियन्ता जसलाई अहिले हाम्रो समाजले अहिलेको परिप्रेक्ष्यले चाहिरहेको छ, त्यो व्यक्तिको लागि त्यो ठाउँलाई सजिलो बनाइदिनुको लागि हामी जस्ता पार्टीभित्र रहेका व्यक्तिहरूले फेरि पनि सेक्रिफाइस स्वरूप योगदान गऱ्यौँ र आज यो स्थिति र परिस्थितिहरू निर्माण भइरहेका छन्। यो कुरा भन्न पाउँदा मलाई एकदमै गर्व महसुस भइरहेको छ। समानुपातिक तर्फको उम्मेदवारी।